हजुर नमस्कार अनि न्यानो अभिवादन टक्र्याउँदै आज पनि कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका लिएर तपाईँहरूको माझमा उपस्थित भइसकेकी छु। म छु तपाईँहरूको साथी गीता थापा। यति बेला तपाईँले हामीलाई क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा, त्यस्तै मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज र पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न एफएम स्टेसनहरूबाट एकैसाथ सुनिरहनु भएको छ भने साथै तपाईँले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। हामी युट्युब मार्फत पनि आउँछौँ र कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका हामी शनिबार बाहेक हरेक दिन बिहान 11 बजेको क्यापिटल समाचारपछि करिब करिब 12 बजेसम्म तपाईँहरूको माझमा कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका लिएर आउने गर्छौँ। र आज हामी बिहिबारे बसाइमा छौँ र बिहिबारे बसाइमा हामी लोक तथा दोहोरी गीत क्षेत्रमा एकदमै योगदान दिनुभएका एउटा त्यस्ता अतिथिलाई लिएर आउने गर्छौँ। उहाँसँग हामीले भलाकुसारी गर्ने गर्छौँ र आज पनि हामीले अतिथि लिएर आइसकेका छौँ तपाईँलाई उहाँसँग गरेको भलाकुसारी सुनाउनको लागि अनि देखाउनको लागि। हामीसँग आज अतिथिको रूपमा हुनुहुन्छ लोकदोहोरी क्षेत्रमा एकदमै उदाउनुभएका र पछिल्लो समय धेरै चर्चा परिचर्चा बटुल्नुभएका गायक, त्यस्तै म्युजिक भिडियो निर्देशक पनि भन्नुपर्छ उहाँलाई। गायनभन्दा अलिकति बढी बेसी पछिल्लो समय म्युजिक भिडियो निर्देशनमा पनि अलिकति बढी उहाँको हात रहेको देखिन्छ। एकदमै मल्टी ट्यालेन्ट कलाकार पनि भन्नुपर्छ उहाँलाई। धेरै विधामा हात हाल्नु भएको छ। त्यस्ता व्यक्तित्वलाई आज हामीले कार्यक्रममा निम्ताएका छौँ। आज हामीसँग हुनुहुन्छ लोकदोहोरी क्षेत्रका चर्चित गायक, म्युजिक भिडियो निर्देशक मानसिंह खड्का। तपाईँ यति बेला कार्यक्रममा आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ। क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा, त्यस्तै तपाईँले हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ। यति बेला हामी रेडियोबाट प्रत्यक्ष प्रसारणमा छौँ भने युट्युबमा पनि हामीलाई तपाईँले देख्न सक्नुहुन्छ। आज बिहिबारे बसाइमा छौँ हामी र बिहिबारे बसाइमा हामीले एक कलाकार अतिथिलाई निम्त्याउने गर्छौँ र आज पनि हामीले निम्ताइसकेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर कार्यक्रममा उपस्थित भइसक्नु भएको छ। पछिल्लो समयका निकै चर्चित लोक दोहोरी गायक मानसिंह खड्का हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद र क्यापिटल एफएम सुनेर बस्नु भएको तपाईँलाई पनि साङ्गीतिक नमन छ।
हिजो आजका दिनहरू कसरी बिताइरहनु भएको छ?
यस्तै हो, गीत सङ्गीतमै जीवन समर्पित गरेको मान्छे गीत सङ्गीतमै व्यथित भइरहेछ भनौँ न।
गीत सङ्गीतमै पछिल्लो समय अहिले गीत सङ्गीतमा व्यस्त हुनुहुन्छ। गीत सङ्गीतमै व्यस्त र भइरहँदाखेरि अब लगत्तै तत्काल यो गीत चाहिँ मैले बजारमा ल्याउँदैछु भन्ने त्यो तयारी गर्नुभएको छ कि छैन?
एकदमै। अब केही गीतहरू बजारमा आइसकेको छ, केही आउने क्रममा पनि छ। त्यो आउने क्रममा भएको गीत चाहिँ लगत्तै सायद यही हप्ता नै आउँछ होला। त्यो गीत भनौँ न अलि प्रायः जसो गीत माया प्रेममै समर्पित छ भने यो गीत चाहिँ अलि जनचेतनामूलक गीत छ, त्यो गीत आउँदैछ।
एकदमै चर्चा धेरै बटुल्न सफल हुनुभएको छ पछिल्लो समय चर्चित गायक होइन, त्यसमा पनि म्युजिक भिडियो निर्देशन पनि गर्नुहुन्छ, धेरै नै म्युजिक भिडियो निर्देशन गरिसक्नु भएको छ। हुन्छ नि यो गायक अनि त्यस पछाडि हुन्छ नि निर्देशक, नृत्य निर्देशक, अनि सबै यो कुराहरूलाई म्यानेज चाहिँ कसरी गर्नुहुन्छ?
हजुर हजुर हजुर।
अलिकति फरक हुँदैन?
त्यो एउटा सबै कलाकारिताभित्र पर्ने एउटा पार्ट मात्रै हो होइन। म आफूलाई चिनाउँदा काम जे गरे पनि कलाकार हो, लय, शब्द, निर्देशक, डान्स जे भनौँ न, अभिनय होइन। आफूलाई चिनाउँदा चाहिँ म एकदमै ढुक्क भनौँ न गायक नै भनेर चिनाउन चाहन्छु। तर निर्देशन भन्ने कुरा कलाकारिताभित्र पर्ने एउटा पार्ट मात्र हो। त्यसमा अब पछिल्लो समयमा गीत सङ्गीतको बजार महँगी, त्यसैलाई आत्मसात गरेर बाध्यता पनि भनौँ न एउटा होइन, आफ्नो काम गर्ने क्रममा त्यो सिक्दै जाने क्रममा त्यो आफूले गर्ने कुरा हो। मैले पनि गर्न सक्छु कि जस्तो लाग्यो। त्यसपछि फर्स्टमा आफ्नै गीतबाट मैले प्र्याक्टिस गरेको थिएँ, बिस्तारै त्यो राम्रो भयो, सबैले मन पराइदिनु भयो, अरू अरूको अफर पनि आयो।
अच्छा,
त्यसपछि निर्देशनतिर पनि क्रमशः काम बढ्दै गएको छ।
अहिले पछिल्लो समय त गायक मानसिंह खड्का गायन क्षेत्रमा भन्दा पनि अलिकति म्युजिक भिडियो निर्देशनमै व्यस्त हुनुहुन्छ भन्ने हल्ला पनि छ नि।
हो, एकदमै हल्लाभन्दा पनि त्यो यथार्थ नै हो। किन भन्दाखेरि पछिल्लो समयमा जुन पहिला पहिला गाउन पनि दिइन्थ्यो, अरूको गीत पनि गाउँथ्यो।
अच्छा
मेरो वास्तवमा गायकभन्दा आफ्नो एउटा एल्बम मात्रै फर्स्ट एल्बम हो होइन।
अच्छा
त्यसपछिको 250 एबभ गीत गाइसकेँ होला, त्यो सबै अरूको एल्बमभित्रै पर्छ। पछिल्लो समयमा जसले पनि जहाँबाट पनि गीत रेकर्ड गर्ने प्रचलन सिस्टम आयो। त्यस पछाडि जोसँग पैसा छ होइन, कुरा त्यही नै हो।
हजुर,
जुन आउट अफ कन्ट्री हुँदाखेरि पनि बाहिरको स्टुडियोबाट भोकल गर्ने प्रविधि पनि बढ्यो पछिल्लो समयमा। त्यसपछि अलि भोकलमा कम आएको हो कि मलाई जस्तो फिल भयो होइन। त्यसपछि बाँच्नु पर्यो होइन, काठमाडौँको बसाइ छ, महँगी उत्तिकै छ।
हो
त्यसपछि यो निर्देशनमा हात हाल्न बित्तिकै उहाँहरूले गाउन त आफैले पनि गाउँछ, जसले पनि गाउँछ अहिले होइन।
हो
त्यो गाइसकेको कुरालाई अब भिडियोमा उतार्दाखेरि त अब डाइरेक्सन अवश्य चाहिन्छ।
हो।
त्यसरी सायद मलाई लाग्छ त्यो भोकलको काम पनि मलाई डाइरेक्सनमै आएको हो कि जस्तो लाग्छ। यता माइनस भयो उता प्लस भयो भनौँ न।
जस्तो हो, त्यही त। अब गायकमा अलिकति पछिल्लो समय गीतहरू बजारमा मानसिंह खड्काको आवाजमा रहेको गीतहरू भन्दा पनि मानसिंह खड्काले निर्देशन गरेको म्युजिक भिडियोहरू अलिकति बढी देख्न पाइन्छ होइन।
हजुर, हो हो, एकदमै हो।
अब गायक बन्छु भनेर काठमाडौँ आउनुभएको गायक होइन, पछिल्लो समय गायकमा अलिकति विस्थापित हुँदै निर्देशकमा उकालो चढ्दै गएको हो कि?
हजुर, एकदमै विस्थापित भएकै भन्न चाहिँ मिल्दैन होइन। त्यहाँनिर पहिला लाग्थ्यो नयाँ नयाँ, अब म आफ्नै स्वयं कुरा गरौँ भने सुरुवाती दिनहरूमा जस्तो गीत भयो नि गाउने होइन, अब पारिश्रमिक होस् नहोस् अब त्यो गाउन पाए ठुलो भइहाल्यो कि होइन, त्यसरी गाउँथेँ। पछिल्लो समयमा अब जे पेटी गीत गाउन मन नै नलाग्ने, प्रायः अहिले फेरि हाम्रो माग भनौँ कि के भनौँ, हाम्रो पश्चिमी संस्कृतिलाई अँगालिएको अलि उच्छृङ्खल टाइपको भल्गर टाइपको गीतहरू पनि आउँछ।
हो
अब जस्तो पाए त्यस्तै गीत गाउन मन पनि नलाग्ने होइन।
हो।
त्यसरी पनि अलि छानेर गाउँदाखेरि पछिल्लो क्रममा भोकलको लागि अलि कम कम भएको जस्तो पनि महसुस हो। त्यो
भन्नाले मानसिंह खड्का अब चुजी गायक हुनुभयो भन्दा बुझ्दा हुन्छ।
त्यस्तो पनि त्यस्तो भन्दा पनि अब आफूलाई इच्छा चुजी गायक भन्दा पनि हुन्छ नि, अब आफूलाई कुन गीत मनपर्छ, कस्तो टाइपको गाउने त होइन, त्यो सबै पहिला अब हचुवा तालमा जस्तो पनि गाउने भए पनि अहिले त केही बुझिन्छ नि, हामीले बुझ्ने भइसकेको छ।
हो।
बुझेर कस्तो टाइपको हाम्रो समाजमा पचाउँछ त त्यस्तो टाइपको गाउँ भन्ने मात्रै हो, त्यस्तो चुजै गरेर त्यस्तो भन्ने चाहिँ होइन।
हामी अलिकति अगाडितिर फर्किन्छौँ। जस्तो गायन क्षेत्रमा लाग्दाखेरि मानसिंह खड्काको पहिलो आवाज भरेको गीत चाहिँ कुन हो?
हजुर, गायन क्षेत्रमा लाग्दा पहिलो आवाज सम्भवतः 2069तिरको कुरा तपाईँले कोट्याइदिनु भयो, अत्यन्तै खुसी लाग्यो र सम्झना पनि आयो मलाई त्यो क्षणको होइन।
हजुर
जुन गीत शङ्का नामको गीत थियो, जसमा सुर्खेतकै चेली बागिना समूहकी त्यसमै सम्भवतः उहाँको पदाधिकारी नै हुनुहुन्छ मनु मन्दिर, उहाँले र मैले गाएका थियौँ, जसमा रामु खड्काको लय र सन्तोष बानियाको शब्द रहेको थियो।
हजुर हजुर।
त्यो नै मैले सायद मेरो आफ्नै एल्बम पनि भन्नुपर्छ, पहिलो गीत शङ्का नै थियो।
तर शब्दहरू चाहिँ एकदमै मार्मिक थियो त्यसमा।
एकदमै सन्तोष सरले साह्रै राम्रो शब्द लेखिदिनु भएको छ। दुःखको कुरा आज उहाँको नाम लिँदा सायद उहाँ यो धरतीमा पनि हुनुहुन्न होइन,
हो। उहाँले हाम्रो साथ छोडेर गए पनि उहाँले लेख्नु भएको त्यो सिर्जनाहरू हाम्रो लागि चाहिँ अमर नै रहनेछ।
को सृजना अमर नै छ।
हामी सानो टुक्का सुन्छौँ यो गीत।
अच्छा, ए हुन्छ, गाउने कोसिस गर्छु। धेरै पुरानो गीत भइसक्यो, 5-6 वर्ष अगाडिको, सायद बिर्सन सक्छु, बिचमा मिस्टेक भएछ भने क्षमा प्रार्थी पनि छु है त।
हजुर हजुर। हुन्छ।
मनमा माया साँचेर पर्खिए, आइनौ तिमी निराश भई फर्किए, हरेक पल पल तिम्रो याद मनमा आउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो, तिम्रै बाटो हेर्दा हेर्दै आज पनि घामै डुब्यो, मलाई माया गर्दिनौ कि शङ्का लाउन थाल्यो।
तपाईँ यति बेला कार्यक्रम आफ्नै पाखा आफ्नै भाका सुनिरहनु भएको छ। क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ उपत्यका र आसपासका जिल्लाहरूमा, त्यस्तै मोरङको रेडियो सारङ्गी, त्यस्तै पोखराको रेडियो सारङ्गीबाट पनि हामीलाई एकैसाथ सुनिरहनु भएको छ। त्यस्तै तपाईँले युट्युब मार्फत पनि हामीलाई हेर्न सक्नुहुन्छ। यति बेला हामीले कुराकानी गरिरहेका छौँ लोकदोहोरी क्षेत्रका पछिल्लो समय निकै चर्चित गायक, म्युजिक भिडियो निर्देशक मानसिंह खड्कासँग हामीले भलाकुसारी गरिरहेका छौँ। फेरि पनि स्वागत छ मानसिंहजीलाई कार्यक्रममा।
धेरै धन्यवाद छ गीताजी तपाईँलाई पनि।
हामी कुरा गर्दै थियौँ, फर्स्ट गीतले मानसिंह खड्का भनेर गायकमा चाहिँ चिनायो होइन, शङ्का लाग्न थाल्यो।
एकदमै हजुर, शङ्का लाग्न थाल्यो
त्यहीले नै लोकदोहोरी क्षेत्रमा मानसिंह खड्का पनि एउटा गायक छ है भन्ने चिनायो।
हो।
त्यस पछाडिका दिनहरूमा त्यतिखेर त तपाईँ सुर्खेतमै हुनुहुन्थ्यो?
एकदम म त्यति बेला पढाइको व्यस्तता पनि है, आफ्नो मनमा रहर भए पनि एकातिर सङ्गीत अर्कोतिर पढाइ, दुईतिरै सम्हाल्नु पर्ने।
हजुर
त्यस कारणले पढाइको सिलसिलामा म सुर्खेतमै थिएँ, जहाँ मेरो जन्मस्थान है।
हजुर।
काठमाडौँ आएर रेकर्ड बनाएर पुनः म चाहिँ उतै फर्केको थिएँ सुर्खेतमा।
त्यस पछाडि लगत्तै कति वर्षको ग्यापमा अर्को गीत रेकर्ड गराउनु भयो?
त्यस पछाडि लगतै मैले 2069मा त्यो शङ्खा गीत रेकर्ड बनाइसकेपछि म ब्याचलर पढ्दै थिएँ, रनिङ थियो मेरो ब्याचलर त्यति बेला शिक्षा क्याम्पस सुर्खेतमा।
हजुर
त्यस पछाडि म 70बाट त एक वर्ष पछाडि निरन्तर काठमाडौँ बस्ने गरी सङ्गीतलाई नै समय दिने गरी म काठमाडौँ आइसकेको थिएँ। आएर पनि रेकर्ड लगत्तै हुने कुरा भएन होइन, आफ्नो बस्ने वातावरण सबै मिलाउन पऱ्यो, त्यसको लागि रेकर्ड भएको थिएन।
हजुर
त्यस पछाडि काठमाडौँ आएको 5-6 महिना पछाडि हाम्रो जाजरकोटको कल्पना बहिनीको एल्बम बादलुले जुनलाई त्यो गीत गाएँ। त्यसपछि म एक वर्ष पुनः 71सम्म खाली नै खाली बसिरहेँ।
हजुर
प्रायः म रेकर्डिङ भन्दा पनि लाइभ दोहोरी गाउँथेँ, म प्रतियोगी गायक पनि हो होइन।
हजुर
त्यसपछि म प्रतियोगी गायकको हाम्रो यो पृथ्वी राष्ट्रिय अवार्ड छ नि हाम्रो प्रतिष्ठानले गर्ने, त्यसमा टप 5मा दोहोरी गायक विधामा परेँ।
हजुर हजुर।
त्यस पछाडि मलाई एकदमै सजिलो भयो, भोकल पनि लगातार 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 पर्न गयो। समथिङ 72को लास्टबाट म भोकलमा पनि क्रमशः अलि काम पाउन थालेको थिएँ।
त्यतिखेरदेखि नै गायक भएर काठमाडौँ आइसकेर बसेको छ, अहिले लगभग 5-6 वर्ष भयो।
भयो।
म्युजिक भिडियो निर्देशन गर्छु भनेर त्यो सुरुवात गर्नुभएको कति वर्ष भयो?
भर्खरै एक वर्ष हुन्छ म्युजिक भिडियो, त्यो पनि अब बाध्यता छ त्यो भन्नुपर्दा। प्रायः अब भिडियो गर्नुपर्ने, अडियो पहिला त अडियो पनि फाल्दा नि हुने, रेडियोबाट बजिहाल्थ्यो, फ्री नेपाली सङ्घमा खोज्दा भेटिहाल्थ्यो। अहिले चाहिँ भिडियो नगरी नहुने युट्युबको जमाना पनि आइसकेको छ।
हो।
त्यस कारणले भिडियो गर्ने क्रममा अब लगानीकर्ता बिचरा उनीहरूको अब लगानी नै उठ्ने छैन होइन, गीत सङ्गीतको माहौल सबैलाई यथावतै छ। त्यो अलि लगानी कम हुँदाखेरि पुग्दैन, बजेट भएन, त्यस्तो किसिमको वातावरण हुन्थ्यो होइन अग्रज व्यक्तित्वबाट। त्यसपछि वास्तवमा बुझ्दाखेरि आफू प्रत्यक्ष अब त्यहाँ गइन्छ नि, काम नगरे पनि अब लिपसिङ दिनुको लागि भए पनि गइन्छ, सबै हेरिन्छ, सबै वातावरण बुझिसकेपछि अब आफैले पनि गर्न सक्छु कि थोरै बजेटमा होइन।
हो।
जस्तै आफैले गरेँ भने त निर्देशकलाई दिने केही रकम त माइनस हुन्छ नि, त्यो कारणले मैले आफैले गरेँ। गर्दाखेरि राम्रै प्रतिक्रिया आयो र त्यसपछि अझै हौसला बढ्यो। फेरि अर्को गीत पनि आफ्नै गरेँ, आफ्नै भन्नाले अब आफूले भोकल दिएको गीत गरेँ। क्रमशः पछिल्लो समयमा अरू अरूको ल गर्नु पऱ्यो है भनेर हुन्छ नि, अब हामी जस्तै अलि सस्तो बजेट खोज्ने प्राय रहर भएको पैसा नभएको मान्छेहरूले दिन थालेपछि पछि पछि अब राम्रै काम पनि आयो भनौँ न।
हजुर। अहिले पछिल्लो समय त अलिकति राम्रै खालको भिडियोहरू पनि बनेको छ होइन?
लगभग एकदमै सुरुबाटै राम्रै भएको थियो। हुन चाहिँ हुँदो रहेछ, अब मान्छेहरू त्यही त हो, कमिसन त्यसरी नै अब महँगो बजेटको कुरा गर्नुहुन्थ्यो पहिला।
हो
त्यस पछाडि राम्रै भयो भनौँ न। अब चलेको सबै मोडलहरूसँग पनि काम गर्न मौका पाएँ मैले।
हो।
गर्दै जाँदा सुरु सुरुमा त म पनि सक्छु होला र त्यत्तिकै युट्युबमा भिडियो छ है हेर्नुहोस् है भन्नको लागि मात्रै काम गरेको थिएँ मैले त्यो सोचेर।
हुन्छ।
तर काम गर्दै जाँदा सिकिँदो रहेछ, राम्रै भइरहेको छ अहिले चाहिँ।
जस्तो पहिला सुरुमा म्युजिक भिडियो निर्देशन गर्दाखेरि स्लो गीतबाट सुरु गर्नुभयो।
सुरुमा त सोलो गीत नै, त्यो पनि अब दसैँको गीत गरेको थिएँ, सारिका केसी र इच्छारामले खेल्नु भएको थियो।
हो, त्यही त।
एकदम
त्यही त, पहिला स्लो गीतबाट म्युजिक भिडियो निर्देशन गर्नुभएको मानसिंह खड्का अहिले पछिल्लो समय फास्ट गीतहरूमा, डान्सिङ गीतहरूमा पनि अलिकति देखिनु भएको छ।
हो, एकदम हो। म गाउनभन्दा नि पहिला स्कुल लाइफमा चाहिँ म नाच्ने गर्थेँ होइन, वार्षिक उत्सवहरूमा सानोतिनो कार्यक्रमहरूमा नाच्ने गर्थेँ। हल्का मलाई नाचको ज्ञान पनि थियो, तर त्यसमा त्यतिले मात्रै पुग्थेन होइन, अझै पनि पुगेको त छैन। त्यसपछि गोङ्गबु चोकमा हाम्रो ओपनबाट डान्स सिकाइएको थियो, त्यहाँ म धेरै सिकेँ, 6 महिना नै डान्स सिकेको थिएँ। त्यसपछि डान्स पनि गरौँ न त भन्दा भन्दै चाहिँ यहाँसम्म पुग्यो।
अहिले चाहिँ पछिल्लो समय उहाँ मोडलै खेले भने नै सुहाउनुहुन्छ, किनकि डान्स एकदमै राम्रो गर्नुहुन्छ। जतिको उहाँको गाउने प्रतिभा छ उहाँसँग, त्यत्तिकै डान्स गर्ने प्रतिभा पनि छ। तपाईँहरूले युट्युबमा सर्च गर्नुभयो मानसिंह खड्का भनेर सर्च गर्नुभयो भने उहाँको डान्सहरू, उहाँले निर्देशन गर्नुभएको म्युजिक भिडियोहरू धेरै नै हेर्न सक्नुहुन्छ। र आज हामी कार्यक्रम आफ्नै पाखा आफ्नै भाकामा।
छौँ होइन।
हजुर
यस्तो हुन्छ नि, जस्तो हामी त स्थानीय लेभलमा जिल्लामा गाउँमा जन्मेको मान्छे होइन, गाउँमा जन्मेको मान्छे यो रहरै रहरको सपनाले बोकेको राजधानी भन्छ नि, केन्द्रीय राजधानी होइन, काठमाडौँ उपत्यका।
हजुर हजुर, एकदम हजुर।
यहाँ आएर यति सजिलोसँग बाँच्न सक्ने पहिला त गाह्रो नै थियो होला। अब त्यसमाथि पनि कलाकारितामा क्षेत्रमा लागेर बाँच्नको लागि अलिकति गाह्रो नै हुन्छ भन्ने नै सुन्ने गरिन्छ।
हो।
के छ तपाईँको विचार?
त्यो त यस्तो हो, अब जुन भयो नि एउटा पेसा हो होइन, सङ्गीत क्षेत्र होस् या अन्य क्षेत्र होस्, सङ्घर्ष हो, निरन्तरता हो। निरन्तरता र सङ्घर्ष गरेपछि अवश्य पनि सकिन्छ, एक दिन ठाउँ पाउँछ त्यसले। जस्तै अहिले म सङ्गीतमा छु, यसमा निरन्तरता छैन होइन, अर्को पेसा अँगाले अर्को अर्को, हामी त नयाँ नयाँ हुँदै जाने हो नि त। जो म 69 सालमा यो सङ्गीतमा नयाँ थिएँ भने अहिले त केही कुरा बुझ्नेसम्म भएको छु नि। यसलाई निरन्तरता दियो भने अब बाँच्नको लागि पनि त्यस्तो गाह्रो छैन जस्तो लाग्छ मलाई।
हुन्छ, जस्तो अहिलेसम्म हुन्छ नि मानसिंह खड्काले गाइसक्नु भएको, आफ्नो आवाज दिइसक्नु भएको गीतहरू बजारमा कति आइसके?
हजुर। सङ्ख्यात्मक रूपमा त धेरै छ होइन, अब कतिले बजारमा राम्रोसँग व्यवस्थित गरेर फाल्नुहुन्छ, कतिले कुनै स्टुडियोमै सेलायो होला, सहिद भयो होला होइन।
हजुर
सङ्ख्यात्मक रूपमा मैले स्टुडियोमा बसेर भोकल गरेको गीत मात्रै 257वटा सायद समथिङ मैले लेख्ने गरेको छु।
हजुर,
257वटा चाहिँ भोकल गरेको छ भने निर्देशन गरेको 109वटा पुगेको छ बल्ल।
109वटा।
हजुर।
बिस्तारै यो क्रम बढ्दै जाओस्, हाम्रो शुभकामना पनि छ। हामी भलाकुसारी गरिरहेका छौँ पछिल्लो समयका निकै नै चर्चित लोक तथा दोहोरी गायक मानसिंह खड्कासँग। म्युजिक भिडियो निर्देशक पनि हुनुहुन्छ, साथै अलिकति जोड्न चाहे उहाँले शब्द पनि लेख्नुहुन्छ कहिलेकाहीँ र लय पनि गराउनुहुन्छ। उहाँ चाहिँ सङ्गीतकार पनि भन्न मिल्छ भनेर चाहिँ मैले यहाँनिर भने, गल्ती गरेँ भनेर।
होइन, त्यस्तो गल्ती नै त होइन होइन, अब कलाकार हो, मैले भनिसकेँ कलाकारिताभित्र पर्ने पार्टहरू हो। म आफू चिनाउनलाई गायक भनेर चिनाए तापनि अब त्यो भित्र परिआएमा जे काम पनि गर्न सकिन्छ भनौँ न।
अहिलेसम्म तपाईँले लेख्नु भएको शब्दको गीतहरू बजारमा कतिवटा आएका छन्?
मैले शब्द त लेख्ने गरेको छु, तर त्यस्तो गीतहरू त धेरै आएको होला होइन। समथिङ मैले मागे अनुसार म अरूलाई नै दिने गरेको छु। मैले खासै बजारमा चाहिँ शब्द भनेर पठाएको जस्तो चाहिँ लाग्दैन है।
हुनाले अरूलाई दिनुभएको छ।
परिआएमा बनाइन्छ, दोहोरी गाउने मान्छे न हो होइन, शब्द सिर्जना गर्न चाहिँ आइहाल्छ, तर मेरो शब्दमा मेरो लयमा नै भनेर त्यो एल्बमै तरिकाले चाहिँ बजारमा नपठाएको हुँ कि जस्तो लाग्छ कुनै। म नि झुक्किएँ है यसमा।
यादै छैन होइन।
हजुर
एकदमै मल्टी ट्यालेन्ट कलाकार मैले सुरुवातमै भनिसकेको थिएँ। उहाँले परिआएमा जे पनि गर्न सक्नुहुन्छ, बाहिर प्रत्यक्ष रूपमा नदेखिनु भएको मात्रै हो, भित्री रूपमा काम चाहिँ सबै गर्नुहुन्छ। देखिएको चाहिँ गायक र निर्देशक मात्रै हो।
हजुर।
यो चाहिँ मैले जहाँसम्म मानसिंह खड्कालाई चिनेको छु त्यहाँसम्म चाहिँ हो सायद।
गीताजीले भनिहाल्नुभयो, अब शब्द लय त्यो प्रयास गरेपछि अब आउने कुरा न हो होइन। बनाएको पनि छु सम्म त भनौँ न, अब बजारमा नआएको जस्तो मलाई कुनै सायद हाल्नुभयो होला कसैले होइन, त माग्नु शब्दहरू लयहरू माग्नु भएको छ, उहाँले एल्बम गरेर बजारमा पठाउनु भएको छ भने त मलाई खबर छैन होइन, आयो होला कतै देख्नुभएछ भने माफी पनि माग्छु यहाँहरू माझमा होइन, मानसिंहले ढाँट्यो भन्नु होला, त्यस्तो नसोच्नु होला, मलाई थाहा छैन। तर बजारमा आउने गीतमा चाहिँ सायद मेरो आफ्नै शब्द पनि हुनसक्छ। मैले अघि जोडेको थिएँ सचेतनामूलक गीत भनेको थिएँ नि, त्यो शब्द थोरै सुनाउन मिल्छ भने म सुनाइदिइहाल्छु है त।
हुन्छ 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 हुन्छ।
पसिनाको मूल्य छैन श्रम शोषण गर्छन्, हो पसिनाको मूल्य छैन श्रम शोषण गर्छन्, हामीलाई काममा दलाएर आफ्नो गोजी भर्छन्, हो हामीलाई काममा दलाएर आफ्नो गोजी भर्छन्। यो चाहिँ केटाले भन्छ जो एकदमै गरिब परिवारको हुन्छ होइन, तपाईँलाई थाहा छ नि नेपालको बाध्यता।
हो
त्यसपछि पछिल्लो समयमा नेपालमा यो महिला हिंसा पनि भित्रिएको हो कि जस्तो लाग्यो। त्यसपछि महिलाले भन्ने शब्द चाहिँ महिला हो सुन्नु होला मेरो एउटा बिन्ती, हो महिला हो सुन्नु होला मेरो एउटा बिन्ती, न्याय विवेक मरेको छ महिलाकै निम्ति, हो न्याय विवेक मरेको छ महिलाकै निम्ति, हो आउ दुखी पीडित सब अघि सरौँ है, सामाजिक विभेदको अन्त्य गरौँ है, सामाजिक विभेदको अन्त्य गरौँ है।
हो एकदम।
यस्तो छ,
हजुर, एकदमै मार्मिक शब्दहरू र यथार्थ बोकेको गीत बन्दैछ, अब लगत्तै आउँदैछ बजारमा।
एकदम यथार्थ हो। जुन हाम्रो कञ्चनपुरको निर्मला पन्तको बलात्कार हत्याकाण्ड भयो, यस्तै यस्तै धेरै महिला हिंसा पनि भयो। म पुरुष भएकै कारणले महिलालाई पनि सपोर्ट गर्ने मान्छे होइन।
हो हो,
यस्तो चाहिँ अन्त्य हुनुपर्छ। धेरै ठाउँबाट आवाज उठिरहेको छ, तर हामी सङ्गीतबाट पनि केही सचेत बनाऊँ कि भन्ने कुरा चाहिँ जोडेको छु। आशा छ सबै हेरिदिनु होला। एकदमै अझ राम्रो शब्द छ यो गीतमा समावेश भएको छ। भिडियो पनि अब त्यस्तै तरिकाले बनाइएका छौँ, अब सार्वजनिक गर्न मात्र बाँकी छ।
एकदमै चर्चा पाओस्, यथार्थमा आधारित गीत आउँदैछ बजारमा, एकदमै माया सपोर्ट गर्नुहोला। मैले पनि यहाँनिर आग्रह गरेँ हाम्रो श्रोता दर्शकलाई होइन।
एकदम
जस्तो अलिकति पारिवारिक पृष्ठभूमितिर जान्छु म अब मानसिंह खड्काजीको होइन।
अवश्य पनि।
सुर्खेतको कुन ठाउँमा जन्मिनु भयो?
जन्म मेरो सुर्खेत जिल्ला मेलकुना गाविस, अहिले चाहिँ गुर्बाकोट नगरपालिका भइसकेको छ होइन। मेलकुना गाविस वार्ड नम्बर 6 भन्ने ठाउँमा मेरो जन्म भएको हो। जुन बुवा बलदेव खड्का, आमा सुशीला, उहाँको कोखबाट 2049 सालमा मेरो जन्म भएको थियो।
मैले सालै सोधेको थिएन, उहाँले आफै भन्नुभयो।
तर अब यथार्थ भन्नु नै पर्छ नि, कतिपय अब लुकाउने प्रचलन पनि हुन्छ कसै कसैमा, तर म चाहिँ अब आफ्नो यथार्थता खासै लुकाउनु मन लाग्दैन।
बाल्यकाल कसरी बिताउनु भयो?
बाल्यकाल यस्तै हो, मेला पर्व, घाँस दाउरा, बाख्रा गाई गोठला, स्कुल पढाइ लेखाइ एकदमै रमाइलो रमाइलोमै बित्यो। त्यो भित्र त अब गीत सङ्गीत छँदैछ, जानेर जसरी पनि जस्तो अवस्थामा पनि गुनगुनाउँथेँ।
मानसिंह खड्काले मैले सुनेको लेडिजको आवाज पनि निकाल्नुहुन्छ अरे।
मैले ओ my God बिर्सिसकेको थिएँ धेरै पहिला जो मैले रेडियो पारखी थिएँ त्यो बेला एकदमै मैले रेडियो सुन्थेँ। रेडियोमा फोन गरेर फोन इन कार्यक्रममा गीत गाउने साह्रै सोख के मेरो होइन। त्यो बेला चाहिँ एकचोटि फोन आयो भने गाइसक्यो, फेरि मानसिंह नै हो भनेर दुईचोटि हुन्छ नि, दुईपटक गाउन नमिल्ने, त्यसैले म झुक्काएर लेडिजको आवाज निकालेर पनि गाउँथेँ। सम्भवतः आजकल कुन खोइ सकियो होला, आउँदैन होला,
त्यो प्रतिभालाई आफैभित्र मार्नुभयो।
खासै उचित पनि लागेन मलाई। ट्राई गरेपछि कहिलेकाहीँ आउँछ होला नि त, धेरै बिर्सिसकेको थिएँ कुरालाई तपाईँले कोट्याइदिनु भयो।
रेडियो पारखी होइन, रेडियो पारखी त्यति बेला कलाकार बन्ने एउटा बाल्यकालदेखि नै कलाकारको एउटा बन्ने त्यो सपना बोकेर एउटा भूतै भनौँ न चढिसकेको थियो मानसिंह खड्कामा होइन।
हजुर, एकदम कलाकारै बन्ने सपना थियो, तर बन्छु होला जस्तो लाग्थेन, किनकि म धेरै अब कार्यक्रमहरूमा गीत गाउँथेँ होइन। गाउँदा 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 अब जिल्ला स्तरीयसम्म नै प्रतिस्पर्धामा भेटिसकेपछि त्यहाँबाट पनि सकियो होइन। अब हुन्छ नि महोत्सवहरूमा बोलाउने प्रचलन थियो, म कार्यक्रममा जाने बोलाउने गाउँदा गाउँदै त्यो एल्बम थिएन आफ्नो, तर कार्यक्रममा जान्थेँ कि कुन एल्बम छ भन्ने सोद्धाखेरि एल्बम थिएन। त्यही कारणले मैले एल्बम निकाल्ने कोसिस गरेँ, तर निरन्तरता दिएपछि अवश्य सफल भइदो रहेछ।
एउटा कुरा हाम्रो दर्शक श्रोतालाई पनि जानकारी गराए कि उहाँ एउटा कुशल सञ्चारकर्मी पनि हुनुहुन्थ्यो पहिला कुनै समय, अहिले चाहिँ गायन क्षेत्रमा कलाकारिता क्षेत्रमा लागेर त्यतातिर चाहिँ अलिकति
हो एकदम। हजुर हजुर।
विश्राम मार्नु भएको छ।
त्यो सङ्गीत क्षेत्रलाई नै सपोर्टको लागि मैले जुन जागरण एफएम 90.8 मेगा हर्जमा काम गरेको थिएँ पहिला, जसमा गीता थापा तपाईँले नै साथ दिनुभएको थियो मलाई, तपाईँको ठुलो हात छ त्यसमा। त्यसपछि मलाई सङ्गीत क्षेत्रमा छिर्न पनि सजिलो भयो। बिस्तारै हाम्रो सञ्चारकर्मी गोमा परियारजीको सिर्जना पनि 3वटा गीतसम्म मैले गाउने अवसर पाएँ। मात्र तिम्रो कारण, तिम्रो जस्तो जवानी, यस्तै यस्तै गीतहरू गाएको थिएँ। उहाँलाई पनि हृदयबाटै सम्मान व्यक्त गर्छु र सम्झेको पनि छु। प्रतिमा दिदीलाई पनि सम्झिन्छु यति बेला।
सबैलाई सम्झना व्यक्त गर्नुभएको छ। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर,
अन्त्यमा हामी तपाईँको आवाजमा एउटा गीत सुन्दै बिदा हुन्छौँ। कुन गीत सुनाउनुहुन्छ?
गोमा परियारको नाम जोडिहालेँ, म भद्र नगालको नाम पनि जोड्छु, निर्मल केसी, राजेश विशी, धेरै अब यो यात्रामा धेरैको सपोर्ट साथ छ। म उहाँलाई नाम लिन सकिनँ, समय छोटो छ होइन, हृदयबाट सम्मान व्यक्त गरेको छु। र गोमाजीले लेख्नु भएको एउटा गीत गाउँछु छोटोमा है त।
हुन्छ
समय हाम्रो छोटो छ, टेक्निसियन मित्रले हामीलाई जानकारी दिनुभएको छ, म थेगो मात्र सुनाउँछ है त।
हुन्छ।
हेर्दा हेर्दै पराई के भयो, तिम्रा लागि बाउ आमा आफन्तलाई त्यागे, तर आज रुवाउँदै गयो। तिम्रा लागि बाउ आमा आफन्तलाई त्यागे, तर मलाई रुवाउँदै गयो। धन्यवाद।
हुन्छ, सुमधुर आवाजका धनी मानसिंह खड्कासँग हामीले सुमधुर कुराकानी गऱ्यौँ, रमाइलो कुराकानी गऱ्यौँ। तपाईँका लागि तपाईँले सुनिसक्नुभयो र हेर्नु पनि भएको छ। कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भयो मानसिंह खड्काजीलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद भन्नुहुन्छ, मलाई थाहा छ तपाईँलाई पनि धन्यवाद छ। व्यस्तताको बावजुद भनौँ या नभनौँ, बिहानै थिएँ होइन, निन्द्रामै थिएँ, स्थान दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद। आफ्नै पाखा आफ्नै भाका हेरेर बस्नु भएको तपाईँलाई पनि हृदयबाट सम्मान छ। टेक्निसियन मित्रलाई झनै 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 के भन्छ, शब्द गुच्छा नै सक्यो, मलाई सम्मानका शब्दगुच्छा ज्ञापन गर्छु उहाँलाई पनि।